समुद्रको हावा खाँदै यहाँ साथीहरू बास्केटबल पनि खेलिरहेछन्। ठ्याक पार्कको यो रमणीय स्थल, बच्चाहरूलाई भुलाउने स्थल भइहाल्यो यो। हेलो हेलो साथीहरू, नमस्कार, तपाईँहरूलाई स्वागत छ यो राजु छेत्रीको युट्युब च्यानलमा। म चाहिँ फेरि आज एउटा सानो भ्लग लिएर आएको छु। म यो ड्युटी गर्ने लोकेसनको ठाउँको बारेमा हल्का जानकारी गर्नको लागि। म चाहिँ यो ड्युटी गर्ने ठाउँमा यहाँ समुद्रको छेउमा ड्युटी छ। आजभोलि चाहिँ ड्युटीको स्थिति यस्तै छ। मेरो यो ड्युटीको स्थिति कसरी के गरी बितेछ भन्ने कुरोमा वरिपरिको दृश्यसहितको म एउटा भ्लग तयार गर्दैछु। तपाईँहरूलाई कस्तो लाग्छ हेरेर प्रतिक्रिया गर्न चाहिँ दिनुहोला। ल मेरो ड्युटीको बारेमा यसो हेरौँ है त साथीहरू। यो चाहिँ खास कुवेतको अबु हालिफा भन्ने ठाउँ हो। झमझम मार्केटदेखि यता अगाडिपट्टि साइडपट्टि चाहिँ यो पुरै पार्किङ छ। अहिले बेलुकाको समयमा यहाँ एकदम रमझम पार्किङ घुम्न आउने मान्छेहरू धेरै हुन्छ होइन। मेरो ड्युटी गर्ने ठाउँ चाहिँ त्यहाँ त्यो झमझम भन्ने ठाउँ मार्केटमा छ। अहिले हालको ड्युटी यता परिरहेको छ भने यो पुरै समुद्रको ठ्याक्कै किनारमा छ यो मार्केट, कुवेतको अबु हालिफा भन्ने ठाउँ। यस्तो छ यो इलाका। यो चाहिँ पुरै पार्किङको यो घुम्ने ठाउँहरू भयो। अब यसको भित्री कुराहरू त के के छ त्यहाँभित्र गएको त छैन, र पनि अब यस्तो छ यो ठाउँ चाहिँ पुरै समुद्रको ठ्याक्कै छेउमा घुम्न आउने मान्छेहरू अहिले एकछिनपछि आइपुग्छन् मान्छेहरू। मार्केट पनि गर्न आउने र यता समुद्रको हावापानी पनि खाँदै घुम्ने चाहिँ मान्छेहरूको एकदम भिड लाग्ने गर्छ बेलुका भएपछि। यो ठाउँमा छ अहिले समयले अब ड्युटीको सिलसिलामा कहाँ पुऱ्याउँछ पुऱ्याउँछ, अहिले चाहिँ यता आइपुगेको छ साथीहरू। यस्तो छ है अहिले स्थिति, विदेशको बसाइको स्थितिको यो हाल छ। ड्रेसमै हो, ड्युटी ड्रेसमै अब 2 घन्टा जस्तो भयो होला, किन बसिरहनु त्यहाँभित्र भनेर यसो घुमाउनु त भनेर समुद्रको छेउ भनेर यतातिर आइपुगेको है साथीहरू। ल ड्युटी ड्रेसमै घुम्ने छ ल समुद्री इलाका। पार्किङ पार्कको यो रमणीय स्थल, बच्चाहरूलाई भुलाउने स्थल भइहाल्यो यो। यो त प्रायः सबै ठाउँमा हुन्छ। यो अबु हालिफामाको ठाउँमा रहेको पार्किङ यस्तो छ यताको सिन। ठ्याक्कै यतापट्टि छ, अगाडिपट्टि छ समुद्र, यतापट्टि यस्तो छ है साथीहरू। अब यस्तोमा घुम्नलाई मान्छेलाई फुर्सदको समय बिताउने ठाउँ चाहिँ राम्रो छ यहाँ, व्यवस्थित गरेको छ सरकार। समुद्रको हावा खाँदै यहाँ साथीहरू बास्केटबल पनि खेलिरहेछन्। ठ्याक्कै सामुद्रिकको हावामै ठ्याक्कै डिलमा बास्केटबल छ। साथीहरू मनोरञ्जन गरिरहेका छन् है आफ्नै तरिकाले घुम्न आउनेहरू। अन्त यही हो है साथी मेरो ड्युटी गर्ने झमझम मार्केट। धेरै ठुलो छ यो, तला तला छैन कि एउटा भुइँ तलामै बनेको एकदम ठुलै ओगटेको ठाउँ छ। यहाँभित्र चाहिँ यस्तो सजिलो छ मार्केट गर्न, त्यही भएर एकदम भिड लाग्ने गर्छ बेलुकाको समयमा। अहिले चाहिँ अब यो बन्द छ, अब खुलेपछि चाहिँ एकदम भिड लाग्छ। यो उसले गर्दाखेरि, रमदानले गर्दाखेरि बेलुका 5 बजीदेखि 7 बजीसम्म 2 घन्टा चाहिँ बन्द छ। अनि यो चाहिँ समुद्रको ठ्याक्कै अगाडिपट्टि छ, पार्कको छेउ समुद्रको ठ्याक्कै अगाडि। अघि मैले तपाईँहरूलाई भनेको थिएँ नि भिडियोमा, झमझम मार्केट यही नै हो है झमझम मार्केट। साथीहरू यो भित्रको मार्केट चाहिँ यस्तै छ, यही हो। सबै कुरा यहाँ उनदेखि सुन सबै पाउँछ, एउटै उसमा छ, एउटै ग्राउन्डमा एकदम फैलिएको मार्केट छ यो। त्यही भएर यहाँ एकदम भिड हुने गर्छ। ल अब मेरो ड्युटी सुरु भयो मार्केटको। ल है साथीहरू म ड्युटीतिर लागेँ। यस्तो छ है, ल ड्युटीतिर लागेँ है साथीहरू म। अब हालको मेरो यो ड्युटीको लोकेसन चाहिँ यता रहेको छ। अब यस्तै हुन्छ, कम्पनीको नियमअनुसार यताउता सरिरहनु पर्ने हुन्छ उसले खटाए अनुसारको। अहिलेलाई ड्युटी यो ठाउँ लोकेसनमा छ। यो लोकेसनको बारेमा मैले हल्का जानकारी चाहिँ गराइहालेँ साथीहरूलाई। अब भिडियो कस्तो लाग्यो तपाईँहरूलाई, भिडियो मन पऱ्यो भने यसो सेयर पनि गरिदिनु होला। कमेन्ट र लाइक, कमेन्ट र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला है साथीहरू भन्दै म यो भिडियोबाट चाहिँ अब बन्द हुन्छु। सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू भन्दै सबैसँग सलाम।
सब्स्क्राइब लेखेको ठाउँमा ट्वाच्च छोएर घन्टी बजाइदिनु त।